श्रीजङा प्रा.वि एकदम योभन्दा अगाडि पनि एकदम कराटे खेलमा साना साना नानीहरूलाई हाम्रो स्कुल अभियान अन्तर्गत सैनिक बस्ती शिवसताक्षि छोरीहरू हेप हेप हुले। यहाँ कराटे खेलाडीहरू हाम्रा माइदाम डोजोका र श्रीजङा प्रा.विमा अध्ययनरत र अघिल्लो पटक गौरीलाल स्मृति कपमा मेडल प्राप्त गर्न सफल भएका छन् र यहाँ धेरै विद्यार्थीहरू यसभन्दा अगाडि पनि पदक प्राप्त गरिसकेका छन् र देशका कर्णधार हाम्रा छोरीहरू केहीमा कमजोर हुँदैनन् है। बालेको जुनी ल भोलि पर्सि फाइट खेल्ने कराते। ल होस् होस् होस्। सानो स्कुल प्रा.वि स्कुल त भए पनि खेलकुदमा एकदमै उर्वर ठाउँ, एकदम स्कुलले एकदम राम्रो व्यवस्थापन गरेको, जतिजना नानीहरू छन् निरन्तर यसमा हामी प्रोत्साहनको लागि आइरहेको छौँ र यो पुरस्कार वितरणको लागि चाहिँ म यहाँको प्रधानाध्यापक तथा हाम्रा खेलकुदलाई माया गर्ने खड्का कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र शिक्षा लिम्बू तेस्रो पोजिसन 25 केजी वजन समूह। ल यो लगाइदिनु, यो तिनटै। ल शिक्षा हो, ताली बजाउने सबले।
शिक्षा आऊ न।
माला लगाइदिनु, ल ल खुसी ल सबले लगाउनु। प्रथमचोटि ओरेन्ज बेल्ट प्राप्त गरेर प्रथमचोटि जिल्ला क्याम्पमा खेलेर गोल्ड मेडल स्वर्ण पदक जित्न सफल दिलासा चौहान, स्वर्ण पदक।
यसपालि जससी गर्नुहोस् है नानी।
त्यस्तै हाम्रो उर्वशीले सुन्दा दाजुले अस्ति बाल्ने कुञ्जमा हाम्रो नाका पर फुलाएर खुसी भइरहेको छ पनि। र म राम्रो काम गर्छ आइन्दा मनोजले, कन्टिन्यू ट्रेनिङ होइन, अस्ति 100 चोटि डिप्स गरेछ, झन्डै उ भएछ। अब मनोज लिम्बू पहिलोचोटि नै जित्न स्कुलको नाम डोजोको नाम राख्न सफल भएछ मनोज योङहाङ, नाका पुरा फुलाएर। ल हार्दिक धन्यवाद। अब यतापट्टि कसले को च्याम्पियन भयो अस्ति जिल्लामा? माइदाम डोजो के? ल को खुसी भयो? को? श्रीजङ्गा स्कुल प्रावि। ल सबै खेलाडी बन्ने, राम्रो पढ्ने, राष्ट्रको सेवा गर्ने है त। श्रीजङ्गा प्रा.वि शिवसताक्षि वार्ड नम्बर 10 सैनिक बस्तीले यहाँ अध्ययनरत माइदाम डोजोका खेलाडीहरूलाई आज सम्मान गरेको छ। विशेष धन्यवाद यहाँका प्रधानाध्यापक ऊर्जाशील महिला श्री अन्जु गौली योङहाङ, त्यस्तै हाम्रा सामाजिक व्यक्तित्व खड्का कार्की लगायत टिचरहरू, शिक्षकज्यूहरू, खेलाडी भाइ बहिनीहरूमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना र यो नानीहरूलाई प्रोत्साहन स्वरूप थप ऊर्जा प्रदान गरेको छ। यहाँहरू सबैमा धन्यवाद, हार्दिक शुभकामना। जय खेलकुद।